क्षेत्रमा अग्रणी स्थानमा रहेको यस सच्चाइ केन्द्र नेपालले सामाजिक तथा परोपकारी क्षेत्रमा पनि निरन्तर रूपमा सेवाको सुवास छर्दै आइरहेको छ। सेवा नै परमधर्म भन्ने भावनालाई आत्मसात गर्दै यस संस्थाले समाजको हितमा समर्पित रहेर एउटा अनुकरणीय दृष्टान्त प्रस्तुत गरेको छ। आत्मिक शान्तिको खोजीमा निस्किएको हाम्रो यात्राले आज युट्युबको आँगनमा 2 लाख भन्दा बढी परिवारको न्यानो अङ्गालो पाएको छ। यो एउटा कोशी ढुङ्गा मात्र नभई सत्यको बाटोमा हामीप्रतिको विश्वास पनि हो। यो गणितीय अङ्क मात्र होइन, यो त नेपाल मात्र नभई सिङ्गो विश्वभर छरिएर रहेका मानव जातिहरूले दिनुभएको एक उत्कृष्ट परिचय हो। जात र धर्मका पर्खालहरू पन्छ्याई ईश्वरीय वचनको प्रकाशले सारा विश्वलाई सिंचित गर्ने सच्चाइ केन्द्र नेपाल आत्मिक उद्धारको खुल्ला मञ्च र सत्यको सङ्गम स्थल हो। यहाँ आएर केवल प्रेम, शान्ति र सद्भावको भाषा बोलिन्छ। पोखराको कोलाहलबाट ईश्वरीय कारिगरीको अनुपम नमुना बोकेको माथिल्लो मुस्ताङ वास्तवमै स्वर्गको टुक्रा जस्तै छ, जहाँ गमनले माटोको महिमा र स्पन्दनले मनको शान्ति प्रकट गर्छ।
यस्तो सुन्दर स्थान, स्वर्ग, एकदम स्वर्ग भन्दा पनि फरक पर्दैन, यति सुन्दर स्थानमा आइपुगेका छौँ। यहाँहरू सबैजनालाई नमस्कार। अनि यति स्वर्ग, यति सुन्दर स्थानमा मैले त्यो एक्सप्लेन गरी मसँग कुनै शब्द पनि छैन होइन।
सच्चाइ केन्द्र नेपालकी उपप्रमुख सुशीला कटेल गैरे म्यामको साथमा गरिएको यो यात्रा केवल यात्रा मात्र नभई आन्तरिक पर्यटन प्रवर्धनको साथै आत्मिक विकासको एउटा अविस्मरणीय अध्याय बनेको छ।
आत्माको योजना अनुसार राम्रो राम्रो हुन्छ। हजुरको साथ, सपोर्ट, माया, प्रेम, सद्भाव अनि सुन्दर स्थान, सुन्दर मन, सुन्दर जनहरूको बिचमा एकदमै राम्रो राम्रो योजनाहरू तयार भइरहेको छ। विश्वास छ, आशा छ, एकदम राम्रो भइसक्यो।
यो केवल माटो र ढुङ्गाको थुप्रो मात्र होइन, यो त महान सृष्टिकर्ताको हातले कोरेको एउटा सजीव क्यानभास हो। जब बिहानीको पहिलो किरणले यी हिमाललाई चुम्छ, तब लाग्छ परमेश्वरले संसारलाई भन्दै हुनुहुन्छ, हेर मैले तिम्रो लागि कति सुन्दर संसार सजाएको छु। यी पत्रै पत्र परेका पहाडहरू, यी अनौठा गुफा र विशाल मरुभूमि जस्तै देखिने पाखाहरू, यस्तो लाग्छ समयको बिन्दु यहाँ आएर टक्क अडिएको छ। मानिसले त केवल घर बनाउन सक्नुहुन्छ, तर यस्तो अद्भुत भूगोल त केवल उहाँले नै बनाउन सक्नुहुन्छ जसको सोच र सामर्थ्य अनन्त छ। हिँड्दा हिँड्दै थाकेका यी गोडाहरूले जब यो पवित्र भूमिमा टेक्छन्, तब मनको सारा भारी विसर्जन हुन्छ। यहाँको हावामा एउटा अलौकिक शान्ति छ। मुस्ताङ पुग्नु भनेको केवल एउटा जिल्ला घुम्नु मात्र होइन, बरु आफ्नै आत्माको नजिक पुग्नु हो। परमेश्वरको सृष्टि कति महान छ। यहाँका सुक्खा भूगोलमा पनि जीवन मुस्कुराइरहेको छ। यो सङ्घर्ष र सौन्दर्यको सङ्गमले हामीलाई सिकाउँछ कि जस्तै कठिन परिस्थितिमा पनि आशा र विश्वास जीवित रहनुपर्छ।
यो ठाउँ त डेजर्ट हो, जो मरुभूमि हो, तर पनि यो मरुभूमिमा पनि कोही कोही घाँसहरू यस्तो राम्रो सुन्दर सुन्दर घाँस छ। त्यो हिउँले खाएर पनि, हिउँको पेलाइबाट पनि घाँसले के गरेको छ त, त्यो हिउँबाट पाएको प्रतिकूल अवस्थालाई पनि उसले चिरेर आफ्नो गुणहरू देखाइरहेको यी घाँसहरू, सुन्दर सुन्दर वृक्षहरू देखेर म यति उत्साहित भएँ।
आउनुहोस्, एकपटक यो स्वर्गको टुक्रामा पाइला टेकौँ। जब हामी मुस्ताङलाई माया गर्छौँ, हामी वास्तवमै यो सृष्टिलाई नै सम्मान गरिरहेका हुन्छौँ। यहाँको पर्यटनले केवल भूगोललाई मात्र चिनाउँदैन, यसले हाम्रो संस्कृति र हाम्रो पुर्खाको आस्थालाई पनि जीवित राख्छ। मुस्ताङ एउटा यात्रा मात्र होइन, यो एक महसुस हो। यो त परमेश्वर पिताले हामीलाई दिनुभएको उपहार हो। त्यसैले त भनिन्छ, यदि संसारमा कतै ईश्वरको हस्ताक्षर हेर्न मन छ भने मुस्ताङका पहाडहरू हेर्नुहोस्। यो सुन्दरता जोगाउनु हाम्रो धर्म हो र यसलाई अनुभव गर्नु हाम्रो अहोभाग्य। रातको अँध्यारोलाई चिर्दै जब उषाको पहिलो किरण हिमालका ती चाँदी झैँ टल्कने टाकुरामा ठोकिन्छन्, लाग्छ परमेश्वर पिताले आफ्नै हातले हिमाललाई सुनको मुकुट पहिराइदिनु भएको छ। त्यो पहिलो झुल्को केवल प्रकाश मात्र होइन, त्यो त सृष्टिकर्ताको प्रेमको स्पर्श हो, जसले हामीलाई हरेक बिहान नयाँ आशा र नयाँ ऊर्जाको सन्देश दिइरहेको हुन्छ। जतिसुकै आँधीबेरी आए पनि सत्य र विश्वासमा अडिग रहनुपर्छ। अप्पर मुस्ताङ, जहाँका विशाल चट्टानी गुफा र पत्रै पत्र परेका ढिस्काहरूले हजारौं वर्षका इतिहास लुकाएका छन्।
हामी अप्पर मुस्ताङको यात्रामा छौँ अनि यात्रा गर्दै गर्दा यति राम्रो प्रकृति होइन, त्यो प्रकृतिसँग रमाउँदाको आनन्द अलग्गै हुन्छ भनेको सुनेको त थिएँ होइन, तर रियालिटीमा आज प्रकृतिसँग रमाएर हिमालको काखमा, हिउँले भरिएको हिमालको काख होइन, जसरी हिउँले भरिएको पहाड हिमाल कति सुन्दर हुन्छ, त्यस्तै पिताको वचनले भरिएको, पिताको आत्माले भरिएको, पिताको सत्यताले भरिएको, पिताको योग्यताले भरिएको, पिताको तागतले भरिएको जीवन पनि त्यस्तै सुन्दर हुन्छ, त्यस्तै रमणीय हुन्छ। आज यस्तो सुन्दर ठाउँ परमात्माले यस्तो यस्तो ठाउँहरू राख्नुभएको रहेछ होइन। परमात्मालाई धन्यवाद। यो देखेर म यति उत्साहित भएँ, यति गौरवान्वित भएँ, अझै पितासँग म यति नजिक हुन पाएँ, यति पितासँग यति सामिप्यता अझै बढ्दै गयो मेरो।
यो भूमिले सिकाउँछ, सुन्दरताका लागि सधैँ हरियाली नै चाहिन्छ भन्ने छैन। कहिलेकाहीँ चट्टानका दरारहरू र मरुभूमिको मौनतामा पनि ईश्वरीय सङ्गीत गुन्जिरहेको आभास हुन्छ। उहाँ भन्नुहुन्छ, आज मुस्ताङ जिल्लाको लुमन्थाङ गाउँपालिकाको यो अलौकिक काखमा उभिएर म एउटा कुरा महसुस गरिरहेकी छु। यदि परमेश्वर पिताले बनाउनु भएको यो सृष्टि भनौँ अथवा यो ब्रह्माण्ड यति धेरै सुन्दर, यति विशाल र यति आनन्दमय छ भने कल्पना गर्नुहोस् त, उहाँले हाम्रो लागि तयार पार्नु भएको अनन्त जीवन र हाम्रो भविष्य कति धेरै सुन्दर होला।
परमात्मालाई जानिन्थेन भने वाउ कति सुन्दर दृश्य मात्रै भनिन्थ्यो होला, कति राम्रो मात्रै भनिन्थ्यो होला। तर परमेश्वरलाई यो दृश्य, यति सुन्दर सृष्टि परमेश्वरको देखेर हृदयबाट एकदमै धेरै धेरै धन्यवाद पिता। हजुरको यो महानता, हजुरको यो महिमा, हजुरको यो सुन्दर सृष्टि, परमात्मा भन्नुहुन्छ त्यहाँभन्दा पनि सुन्दर तिमीहरू छौ। हिमाललाई देख्छौ वाउ कति राम्रो भन्छौ, पहाडलाई देख्छौ वाउ कति राम्रो भन्छौ, तर त्यहाँभन्दा पनि सुन्दर तिमी छौ सन्तान, ईश्वरले भन्नुभएको छ। त्यसै गरी आज परमात्माले यो अप्पर मुस्ताङ भन्ने स्थानमा ल्याउनु भएको छ। जब हिजो यात्रा गर्दै आइयो, परमात्माले धेरै कुराहरू मनमा हाल्नुभयो। त जब आउँदै गरियो, आउँदै गर्दाखेरि जब घाम थियो, उज्यालो थियो, कति सुन्दर पहाडहरू, सुन्दर दृश्यहरू, परमेश्वरले तयार पारेका सुन्दर हिमालहरू, हिउँले भरिएको हिमाल सुन्दर लाग्छ। त्यस्तै पिताको वचनले भरिएको हृदय, पिताको प्रेमले भरिएको हृदय, पिताको आनन्दले भरिएको जीवन त्यहाँभन्दा पनि अरू सुन्दर हुन्छ। त्यसैले प्रकृतिसँग रमाउँदा यति आनन्द आउँछ भने प्रकृतिलाई बनाउने परमात्मामा मनदेखि रमाउँदा, उहाँसँग मन लगाउँदा कति खुसी, कति हर्षित हुन सक्छौँ। परमात्मालाई धन्यवाद। यात्रा गर्दै गर्दा आउँदै गर्दा रात पनि भयो। जब घाम थियो, उज्यालो थियो, कति सुन्दर दृश्य देख्न पायौँ। तर जब घाम डुब्यो, घाम गयो, अँध्यारो भयो, तब त्यही सुन्दर दृश्यहरू पनि हामीले देखेनौँ। हामीले मात्रै बाटो देख्यौँ, तर आसपासका त्यो सुन्दर दृश्यहरू हामीले केही पनि देखेनौँ। हिजोको दिन त्यस्तै थियो, अँध्यारो जीवन थियो। त सँगै भएको, साथमै भएको सुन्दर जीवन, आनन्दित महिमा, परमेश्वरको सामर्थ्यलाई हामीले बुझेका थिएनौँ। अन्धकार थियो, तर साथमा भएको चङ्गाई, उद्धार, आनन्द पनि हामीले देख्न पाएका थिएनौँ। जब बिहान भयो, घाम लाग्यो, मौसम बदलियो, उज्यालो भयो, तब यति रमणीय स्थान, यति सुन्दर स्थानमा आज यति लाभ उठाउन पाएका छौँ, यति उत्साहित भएका छौँ, यति हर्षित भएका छौँ। उज्यालो छ त सब कुरा देखिएको छ, उज्यालोले हेर्दा पनि सुन्दरता। त्यस्तै पिताको उज्याला वचन छ, परमेश्वरको उज्याला शक्तिशाली परमेश्वरको वचन छ, त वचनमा मन लगाउँछौँ। उज्यालो छ त सब कुरा हामीसँगै छ। त अँध्यारो थियो, सँगै भएको पनि देखेका थिएनौँ। जब उज्यालो भयो तब हामीसँग भएको हरेक कुराहरू, रमणीय स्थानहरू, यस्ता हिउँले भरिएका हिमालहरू, सुन्दर दृश्यहरू देख्न पाएका छौँ। त्यस्तै मन उज्यालो भयो, सँगै भएको उद्धार, सँगै भएको आनन्द, सँगै भएको परमात्माको प्रेम, परमात्मा पिताको शक्ति, सत्यता, महिमामा एकदमै एकदमै चुर्लुम्म डुब्न पाएका छौँ। जसरी कपडा पानीले भिजेको कपडा हावाले उडाउन गाह्रो हुन्छ, त्यस्तै वचनले भिजेको हृदय समस्याले उडाउन सक्दैन, समस्याले गिराउन सक्दैन। परमेश्वरले हामीलाई त्यो उच्च स्थानमा राख्नुभएको छ। जति जति माथि माथि आयौँ, जति जति पहाडी एरियामा आउँदै गयौँ, जति माथि आयौँ त्यति राम्रो, त्यति सुन्दर दृश्य। त्यस्तै पितामा जति विश्वासमा माथि आउँछौँ, जति विश्वासमा बढ्छौँ, त्यति सुन्दर सुन्दर परमेश्वरले महिमा दिँदै जानुभएको छ। परमेश्वरले यस्तो सामर्थ्य, योग्यता आज दिनुभएको छ। आज यस्तो यस्तो सुन्दर दृश्य देख्न पाएकोमा एकदमै धन्यवाद। अनि यस्तो पिताको सृष्टि देख्न नपाइकन संसारबाट बिदा हुने मान्छे पनि दुर्भाग्यमानी जस्तो लाग्यो मलाई। दृश्यहरू देख्न पायौँ। परमात्मालाई धन्यवाद। परमेश्वरले यति महिमित बनाउनु भएको छ, यति हर्षित बनाउनु भएको छ। त्यसैले कतिपय परमात्माको योजना अनुसार अवलोकन पनि गर्नुपर्ने रहेछ। विभिन्न उहाँले सृष्टि गरेको ठाउँहरूमा हिँड्नु पनि पर्ने रहेछ, होइन त? अरू धेरै उत्साह मिल्ने रहेछ, धेरै वचनको प्रेरणा मिल्ने रहेछ। अझै परमेश्वरसँग नजिक हुने, निकट रहने मन, बुद्धि, चाहत, प्रेरणा परमेश्वरले बढाउँदै लानुहुने रहेछ। धन्यवाद पिता, अझै महिमा, अझै तपाईँले राखेका महान कृपा दृष्टिहरू प्रकट गर्दै जानु। आत्मिक परिवारसँग रमाउँदै, पितासँगको यात्रामा परमेश्वरको वचन भएर पितासँग कुरा गर्दै, पिताले सृष्टि गरेका यति सुन्दर दृश्यहरूलाई अवलोकन गर्दै, परमेश्वरको वचन भएर चल्दै गर्दा अझै आनन्दित महसुस भएको छ। धन्यवाद पिता, अझै उत्साहित गराउनु, अझै बढाउनु, अझै तेज गहिरा गहिरा वचनहरू हजुरले दिँदै जानु भन्दै परमात्मालाई धन्यवाद।
यदि उहाँले निर्जीव ढुङ्गा र उजाड मरुभूमिलाई त यति धेरै सुन्दरताले सजाउन सक्नुहुन्छ भने उहाँको आफ्नै प्रतिरूपमा बनेको तपाईँ हाम्रो जीवनलाई कति प्रेमपूर्वक सजाउनु भएको होला। त्यसैले यो सुन्दर सृष्टिलाई हेर्दै गर्दा हामी आफ्नो जीवनको सुन्दरतालाई पनि चिन्ने प्रयास गरौँ। परमेश्वरले हाम्रो लागि बनाउनु भएको जीवनको हरेक पाटोलाई विश्वास र कृतज्ञताका साथ स्वीकारौँ, किनकि जसले मुस्ताङ जस्तो स्वर्ग बनाउनु भयो उहाँले तपाईँ हाम्रो जीवनलाई पनि स्वर्ग बनाउने सामर्थ्य राख्नुहुन्छ। साथै पर्यटन भनेको केवल एउटा ठाउँबाट अर्को ठाउँमा पुग्नु मात्र होइन, यो त परमेश्वरले दिनुभएको अनुपम उपहार अर्थात् प्रकृतिलाई नजिकबाट चिन्ने र त्यसको संरक्षण गर्ने एउटा पवित्र कार्य हो। जब हामी मुस्ताङको प्रवर्धन गर्छौँ, हामी वास्तवमै ईश्वरीय कलाको संसारभरि प्रशंसा गरिरहेका हुन्छौँ। मुस्ताङको यो भूमिले पर्यटनको माध्यमबाट केवल आर्थिक रुपैयाँ मात्र भित्र्याउँदैन, यसले त स्थानीय जनजीवनमा मुस्कान र समृद्धि पनि ल्याउँछ। यो समृद्धि पनि ईश्वरको एउटा आशिष हो, जसले दुर्गमका यी बस्तीहरूलाई संसारसँग जोड्ने पुलको काम गरेको छ। त्यसकारण संसारका पर्यटकहरू शान्तिको खोजीमा छन्। मुस्ताङलाई एउटा यस्तो गन्तव्यको रूपमा प्रवर्धन गरौँ जहाँ मानिसहरू केवल फोटो खिच्न होइन, बरु आफ्नो आत्मासँग साक्षात्कार गर्न र सृष्टिकर्ताको सामीप्य महसुस गर्न आउन्।
देशमा विदेशमा रहेर परमेश्वरको यो वचनलाई अनि यो सुन्दर दृश्यलाई अवलोकन गरेर रहिरहनुभएका सम्पूर्ण ईश्वरका पवित्र सन्तान लगायत यहाँहरू सबैमा एकदमै हार्दिक आभार व्यक्त गर्दै निरन्तर हामी जोडिनै रहनेछौँ। हजुरहरूको सल्लाह सुझावको लागि पनि हामी प्रतीक्षारत छौँ। हजुरहरूको मनमा लागेका जिज्ञासाहरू हजुरहरूले कमेन्ट बक्समा साभार गर्न सक्नुहुनेछ भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। जाँदा जाँदै परमेश्वरमा व्यस्त रहनु, परमेश्वरमा आनन्दित रहनु, परमेश्वरले अझै मस्त बनाउनुहुन्छ, अझै आनन्दित बनाउनुहुन्छ भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद।